www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्दछु। म श्याम हरि शिवभक्ति र फिल्मी कुरा टिभीमा यहाँले विभिन्न सेक्टरका व्यक्तित्वसँग गरिने रोचक कुराकानी हेर्दै आइरहनु भएको छ। आजको श्रृङ्खलामा मसँग हुनुहुन्छ दुईजना निकै सम्भावना बोकेका कलाकार पल शाह र आँचल शर्मा, जसको चलचित्र जोनी जेन्टलम्यानको यति बेला एउटा गीत रिलिज गरिएको छ र सोही समारोहबाट यो कार्यक्रम म तयार पारिरहेको छु। दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार, thank you so much, thank you.
Thank you.
के छ, दुवैजना निकै एक्साइटेड हुनुहुन्छ होइन? रातो पहिरोमा तपाईँ हुनुहुन्छ, तपाईँ पनि होइन ज्याकेटमा हुनुहुन्छ, चैत महिना लाग्दैछ। के छ, नयाँ नौलो खबरबाट जाउँ।
हजुर, नयाँ चाहिँ एकदम गीत छ नयाँ होइन, तिमी बिना मान्दैन यो मन। अनि एक्साइटेड त हुनै पऱ्यो नि, अब सेकेन्ड मुभीको गीत रिलिज भएको छ होइन, सो एक्साइटमेन्ट नै छ। अब नर्भस नै भइरहेको छु, अब रिजल्ट कस्तो, रिभ्यू कस्तो आउँछ भनेर।
यहाँलाई कतिको एक्साइट त्यो भित्र हुन्छ नि?
यस्तो काम गर्दा कुनै पनि कामको आउटपुट जब आउँछ एकदमै आफ्नो कलाकारलाई त्यति मेहनतले हामी काम गरेर आउँछौँ, त्यो एउटा रिकल हुन्छ कि होइन। अहिले भिडियो हेऱ्यौँ हामीले, त्यो टाइमको दुःख गरेको होइन, घाममा हामी बसेको, जाडो खाएको सब याद आयो। तर कुनै पनि कलाकारलाई एकदमै एक्साइटमेन्ट त हुन्छ।
यहाँहरूको चिनजान चाहिँ नाइ नआउनु लच्चाहरूदेखि होइन, त्योभन्दा अगाडि थियो?
हजुर थिएन, मलाई यो इन्डस्ट्रीको कोही पनि सँग चिन्जान थिएन। अब उहाँसँग त परको कुरा होइन, कोही पनि सँग चिन्जान थिएन, यो इन्डस्ट्रीसँग म रिलेटेडै छैन नि त कसरी पनि होइन, त्यही भएर थिएन।
आँचल कस्तो मान्छे हो पल शाहको नजरमा? तपाईँहरूले दुईवटा फिल्ममा सँगै काम गर्नुभयो।
एकदम राम्रो।
मात्रै?
राम्रो मात्रै हो।
अब जोनी जेन्टलम्यानमा काम कस्तो भएको छ त? दुवैजनाले एक खालको अनुभव हासिल गर्नुभयो, जोडी रुचाइएको पनि थियो र यो जोडी पुनः दोहोरिएको छ होइन। फिल्मलाई के भन्नुहुन्छ, फिल्मलाई लिएर चाहिँ?
काम हाम्रो साइडदेखि एकदम राम्रो भएको छ। जुन एउटा स्टोरी थियो, एउटा चाहिँ स्क्रिप्ट छ, त्योसँग त्यसकै स्क्रिप्टमा हामी 110% दियौँ र काम पनि आउटपुट एकदम राम्रो भएको छ। त्यही त मेन अब कुरा भनेको अडियन्सेस हो होइन, उहाँलाई कतिको मनपर्छ, कनेक्ट हुन्छ कि हुनुहुन्न, कनेक्ट हुनु पऱ्यो मेन कुरा। त्यही अब अहिले भिडियो हेर्नुभयो, अब यसको अब रिभ्यू कस्तो आउँछ त्यो पनि डर छ हामीलाई होइन। तर ओभरअल मेरो साइडदेखि र उसको साइडदेखि सबको हाम्रो टिमको साइडदेखि फिल्म राम्रो बनेको छ।
गसी बजारमा यो जोडी रियल लभमा परेको पनि कुरा आयो होइन, त्यो स्क्यान्डलबाट यहाँहरू बच्नुपर्ने थियो। पत्रकारले कलम चलाइरहेका छन्, पत्रकारले त्यो माहौल किन सिर्जना गर्नुहुन्छ यहाँहरू दुवैजना?
सिर्जना त यस्तो
हामीले के सिर्जना गऱ्यौँ र?
हामीले यस्तो सर, किनभने तपाईँहरूले नै अब बुझिदिनु पर्ने कुरा हो होइन, कतिसम्मको कुरा फेक या राइट हो होइन, त्यो कुराहरू तपाईँले प्रायोरिटी दिने कुरा हो, हामीले त केही भन्दैन।
त्यही त।
तर सस्तो चर्चाका लागि पल शाह र आँचलले पनि त्यो बाटो अपनाएको हो कि भन्ने मूल्याङ्कन एउटा होइन लेभलबाट हेरिएको छ।
हामी त
ठिक छ, त्यो रमाइलोको लागि भएको न्युज हो, तथापि त्यो नआइदिएको भए पनि त तपाईँहरूको अभिनयको चर्चाले तपाईँहरू त्यो स्थान त प्राप्त गर्न सक्नुहुन्थ्यो नि होइन?
त्यही त, मान्छेको यस्तो हुन्छ भने अब तपाईँहरू त कतिजना पत्रकार हुनुहुन्छ होइन, हामीलाई जस्ट तपाईँको काम राम्रो छ है, तपाईँहरूले अझै सम्भावना बोकेको मान्छे भन्नु हुन्छ, कतिले जस्ट एउटा अफेयरको मात्रै कुरा गर्नुहुन्छ कि, त्यो भनेको तपाईँहरूकोमा भर पर्ने कुरा हो। तपाईँले चाहिँ के कुरालाई प्रायोरिटी दिनुहुन्छ। जस्तो आज हाम्रो सङ प्रिमियर छ, भिडियो प्रिमियर छ, त्यसलाई प्रायोरिटी दिने कि हाम्रो लभको लागि प्रायोरिटी दिने तपाईँको हातमा थियो। र तपाईँले अझै यो कुरालाई अझै हुन्छ नि अझै हाई लेभलमा पुऱ्याउने कि अब चाहिँ फिल्म आउँदैछ होइन, अब ज्येष्ठ 19को कुरा गर्ने, त्यो हो तपाईँको हातको कुरा।
अब रोक्ने
आजलाई के लाग्छ, पलसँग नाम जोडिरहँदाखेरि नआइदिए हुन्थ्यो भन्ने कतिको लाग्छ तपाईँलाई?
होइन, त्यो त सुरु दिनदेखि नै भएको थियो, किनभने जुन कुरा हुँदै होइन त्यो आइरहँदा त मजा पनि लाग्दैन होइन। सो त्यो फर्स्टदेखि नै भएको थियो नआइदोस् जस्तो, तर हामीले चाहिँ केही मौका दिएको जस्तो त मलाई लाग्दैन, किन तपाईँहरूले जुन भन्नुभयो पब्लिसिटीको लागि, यहाँको लागि, त्यहाँको लागि, हामीले चाहिँ कुनै पनि मौका दिएनौँ त्यस्तो होइन। आफै लेखिदिनु भयो, कुन आधारमा लेख्नुभयो, 100% ग्यारेन्टी पनि दिनुभएको छैन होइन। त्यही त उहाँले भने जस्तै अब अहिले चाहिँ रियल लाइफको भन्दा पनि रिलको कुरा गर्दा चाहिँ बेटर हुन्छ होला।
पलजी, चलचित्रलाई कसरी बुझ्नुभयो यहाँले? म्युजिक भिडियो ब्याकग्राउन्ड यहाँको, फिल्म खेल्नुभयो होइन, फिल्म के रहेछ वास्तवमा? इन्टरटेनमेन्ट भन्छौँ हामी होइन, इन्टरटेनमेन्टकै लागि फिल्म बनाउने पनि भन्छौँ, त्यो पात्रका लागि कम दुःख हुन्छ, त्यो गर्नेलाई थाहा हुन्छ। कसरी लिनुभएको छ फिल्मलाई चाहिँ?
मैले पहिलेदेखि भन्ने कुरा हो, यो क्यानभासको मैले सबभन्दा म एउटा पल एउटा एक्टर भएर हेर्दा बुझ्दा चाहिँ मुभी फिल्म भनेको एउटा बिग क्यानभास रहेछ कि, र बिग क्यानभासमा अब अभियसली बिग क्यानभासमा सबै कुरा ठुलो हुन्छ। त्यही भएर एउटा क्यारेक्टरलाई पक्रेर हामी त्यो क्यारेक्टरलाई पोएट्री गर्नुपर्ने होइन, त्यही भएर अब म्युजिक भिडियोभन्दा धेरै नै भास्ट डिफ्रेन्सेस छ यसमा चाहिँ।
यहाँको बुझाइमा फिल्म केही भिन्नता पाउनुभयो? सरसर्ती निहालिरहँदाखेरि तपाईँले पहिला सोच्ने र फिल्ममै आइसके पछाडि आफैले काम गरिरहँदाखेरि?
एकदमै इजी छ एक्टरहरूले गरेको, म पनि एकैछिनमा गरिदिन्छु जस्तो लागेको थियो, तर त्यो चाहिँ एकदमै होइन रहेछ होइन, त्यो चाहिँ एकदमै होइन रहेछ। किनभने मैले पहिला अब टिभीमा हेर्दा चाहिँ होइन, ए अझ रियल एक्टिङै गर्दैन, अलिकति रियल तरिकाले गरे भए हुन्थ्यो जस्तो लाग्थ्यो होइन, तर अब आफू फ्लोरमा आएर गर्नुपर्दा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ एकदमै। सो त्यही अनुभव गरेँ मैले चाहिँ, एकदमै गाह्रो रहेछ यो काम, हेर्दा मात्र सजिलो हो भनेर।
यति बेला युवा पुस्ताले नेपाली फिल्मलाई लिड गरेको जस्तो पनि देखिन्छ होइन, तपाईँ जस्ता सम्भावना बोकेका थुप्रै कलाकार, प्रतिभावान कलाकारको जन्म भइरहेको छ। के लाग्छ यो इन्डस्ट्रीलाई जसरी राजेश हमालले एक छत्र राज गरेर एक खालको लिड गर्नुभयो, पल शाहले अब नयाँ युवा पुस्तालाई पनि यसरी नै तान्ने हिसाबमा यो इन्डस्ट्री वरिपरि रहेर काम गरिरहँदा त्यो एउटा मार्केट जमाउन सकिन्छ भन्ने लागेको छ?
माया हो कि मेन कुरा। हाम्रो दर्शकवृन्दले कति माया गर्नुहुन्छ मलाई र मैले दर्शकवृन्दलाई कतिसम्म आफ्नो काम अझै डे बाई डे राम्रो गर्दै जान्छु होइन, त्यो कुरा हो। मैले काम राम्रो गरेन जस्ट दर्शकको माया छैन भनेर मात्रै बस्नु त्यो मिल्दैन म होइन। दर्शकको माया प्लस मेरो काम राम्रो हुनु पऱ्यो र दुईवटा कुरा कनेक्ट हुने बित्तिकै अभियसली अब हुनसक्छ, राम्रो हुनसक्छ।
आँचलजी, नायिकाहरूको त बिहे भए पछाडि अलिकति करियर डामाडोल हुन्छ, धरापमा पर्छ भनिन्छ होइन, तपाईँ यति सुन्दरी हुनुहुन्छ, एक न एक दिन विवाह गर्नु जरुर छ, कतिको चिन्ता लाग्छ विवाह पूर्व नै एक खालको इन्डस्ट्रीमा छाप बनाउन सक्यो भने हुन्थ्यो भन्ने पनि लाग्दो हो यहाँलाई पनि?
खासमा म यहाँ एक्टिङ गर्न आएको हो होइन, अब मन रुचाइदिनुहुन्छ भन्ने हिसाबले आएको हो। अब तर बिहेपछि घस्केला कि त्यो भनेर आफ्नो लाइफमा बिहे नगरिकन बस्ने त्यो त कुरा आउँदैन होइन। एक्टिङ गर्ने हो, एक्टिङले पो मान्छेलाई तान्ने हो, अडियन्सलाई तान्ने हो होइन। अब बिहे गरेपछि मेरो बुढाको नजरले त अब अडियन्सहरूलाई त्यो उनै नभएको, यदि फ्यान, रियल फ्यान मेरो एक्टिङलाई मन पराइदिनुहुन्छ भए त्यो कुरा हेरेर चाहिँ बन्द गर्ने, मन नपराउने चाहिँ गर्नुहुन्न होला, त्यस्तो त हुँदैन होला।
अब यो जोडीको इन्टरभ्यू युट्युबमा थुप्रै आइरहेको छ, युट्युब च्यानलमा यहाँको खोजीहरू पनि हुने गर्दछ। यस हिसाबमा तपाईँहरूलाई युट्युबवालाले अब कस्तो प्रश्न नगर्दै हुन्थ्यो भन्ने लाग्छ, किनकि एकै प्रकारका अन्तर्वार्ता प्राय पल र आँचलको हो कि भन्ने मानिसहरू पनि झुकिएका छन् अडियन्स, के भन्नुहुन्छ?
मैले त्यही भएर तपाईँलाई भनेको प्रायोरिटी केलाई दिने तपाईँले कि होइन, मेन कुरा तपाईँहरू पत्रकार महोदयहरू साथीहरूले मेन प्रायोरिटी के दिने, आज के हो, आज हामी आज के को लागि आएको होइन। त्यही भएर आज प्रिमियर छ सङको, तपाईँ त्यो बारे कुरा गर्नुहोस् कि होइन, सङ कसरी खिच्नुभयो, कहाँ जानुभयो, कस्तो भयो त्यो बेला रमाइलो क्षणहरू, त्यही भएर तपाईँले नै क्वेसन गर्नुहुन्छ अनि आन्सर पनि तपाईँ आफै भन्नुभएको छ कि अहिले। त्यही भएर यो हाम्रो लभको बारे कुरा, पर्सनल कुराहरू चाहिँ अहिले नगरिदिउँ कि, किनभने अब जो नि जेन्टलम्यान हो, म जेन्टलम्यानले कहिले पनि यो लभको कुरा सायद त्योभन्दा पनि अलिकति एउटा सोसियली कुराहरू गर्छ होइन जेन्टलम्यानले। त्यही भएर हाम्रो फिल्म अब आउँदैछ जेजी ज्येष्ठ 19 गते। सो तपाईँको माया, तपाईँहरूको लभ होइन सधैँ मलाई चाहिन्छ, हामीलाई चाहिन्छ। नेपाली फिल्म इन्डस्ट्रीलाई बचाउनुहोस्, माया गरिदिनुहोस् भन्न चाहन्छु मैले चाहिँ।
पत्रकारको प्रश्नमा यहाँको के छ, त्यो प्रश्नबाट जोगिने मामलामा तपाईँ पनि हुनुहुन्छ जस्तो मलाई लाग्छ, किनकि थुप्रै भएको हिसाब मैले यो गरेँ होइन, मैले मात्रै त्यो गरिनँ होला, अरूले थुप्रैले तपाईँहरू दुवैजनालाई होइन त्यही एउटा प्रश्नले नै घुमाइरहेको हो कि अन्तर्वार्तामा भन्ने पनि फिल हुन्छ क्या।
हो, खासमा यो जसरी अघि उहाँले भन्नुभयो नि, मैले मात्र होइन कैयौँले गरेँ, त्यसैले नै मैले पनि लिइदिएको हो। यसरी नै गर्दा गर्दै धेरै भइरहेछ क्या हाम्रो यो इन्टरभ्यू। उहाँले भने जस्तै अब फिल्मको हामी अहिले अब गीतको प्रिमियर रिलिजमा आएको छौँ होइन, सो त्यो गीतको कुरा गर्नु पाए भए चाहिँ राम्रो हुन्थ्यो। अब तपाईँले पनि त्यही कुरा गर्नुभयो, आखिर यो पनि युट्युबमा जान्छ, त्यही के भनेर जान्छ भन्दाखेरि पल र आँचलको सम्बन्ध भनेर नै जान्छ होइन, त्यसरी बढ्ने हो, त्यसरी बढ्ने हो होइन।
फरक जान्छ, फरक जान्छ।
त्यही भएर यो कुरा चाहिँ नगरिदिनु। अनि उहाँले भने जस्तै जेठ 19 गते हाम्रो फिल्म रिलिज हुँदैछ, अनि हाम्रो काम अब हुन्छ नि त्यो अप्रिसिएट गर्ने अनि कमेन्ट गर्ने बेला हो नि त यो, लभको भन्दा पनि हाम्रो हार्डवर्कलाई हेर्ने कुरा हो होइन। त्यही भएर त्यति चाहिँ गरिदिनु होला, यो बाँकीको कुरामा चाहिँ नअल्मलिनु होला। नमस्कार। नमस्कार, केही सोध्नु न अनि म उत्तर दिन्छु। हजुर, मुभीको बारेमा भनौँ, म खासमा गीतको बारेमा चाहिँ केही भन्न चाहन्छु है। यो गीतको चाहिँ एकदम प्रतीक्षामा थियौँ हामी, किनभने एकदम राम्रो, लाइक मलाई मन परेको मेरो फेभरेट थियो यो गीत चाहिँ। अनि अब नमस्कार ए भनिसकेँ मैले। अनि thank you so much आइदिनु भएकोमा, यहाँहरू हामीलाई सपोर्ट गर्दै गर्नुहोला है। अनि त्यही हो, धन्यवाद। के प्रश्न गरे हामी अवश्य उत्तर दिनेछौँ, अब यतिकै चाहिँ के भन्ने आएन।
म त यता यता के अरे खासमा यस्तो है, जोडी हिट हुन्छ कि हुन्न भन्ने कुरा सबै दर्शकको हातमा हो होइन त। त्यही भएर अब हामी कति कनेक्ट हुन्छ नि दर्शकहरूसँग, अडियन्सेससँग हामी डाइरेक्टली कति कसरी कनेक्ट हुन्छौँ र तपाईँहरूले पत्रकार महोदयहरूले, साथीहरू, दाईहरूले कसरी हामीलाई कनेक्ट गराइदिनुहुन्छ।
पत्रकार के अरे हाम्रो अडियन्ससँग होइन, त्यो हो मेन कुरो। तपाईँहरूले अब कुनलाई प्रायोरिटी दिने, कसरी हामी अहिले हामी के प्रेममा छौँ होइन, त्यसरी चाहिँ हामी एउटा ग्रामीण भेगमा बसेको एउटा सानो एउटा फ्यानलाई पनि तपाईँहरूले तपाईँको थ्रु चाहिँ होइन एउटा चाहिँ सन्देश पुगोस्। ज्येष्ठ 19 गते आउँदैछ हाम्रो फिल्म, त्यो भयो भने अभियसली हाम्रो जोडीलाई मन पराउँछ र हाम्रो फिल्म नेपाली फिल्म इन्डस्ट्रीलाई पनि राम्रो हुन्छ। तपाईँ के गर्नुहुन्छ?
मेरो विचारमा दिनमा 5 चोटि आउँछ।
तपाईँ एकदमै रङ हुनुहुन्छ, तपाईँ पत्रकारजी होइन। के अरे यस्तो हुन्छ, उसले इन्टरभ्यूमा तपाईँको इन्टरभ्यूमा भनेको चाहिँ अब को एक्टर हो, उसको मुभीको को एक्टर अनि अर्को फिल्ममा कोहीसँग आउँदा अलिकति त ल है मभन्दा राम्रो हुन्छ कि I mean के हुन्छ नि त एउटा त्यो मात्रै भनेको उसले चाहिँ। तर त्यसरी पर्सनली लाइफमा अब मेरो रियलको कुरा आयो सबै, पूजासँग पनि म त्यही अनुसार नजिक छु। एक महिनाको सुटिङ सकेर आएँ म भर्खर, हिजो मात्रै काठमाडौँ आएको म। यस्तो हुन्छ खासमा मेरो यो अलिकति स्टार्टिङ फेज भएर होला होइन, स्ट्रगल फेज भएर होला, त्यही भएर म यस्तो यो सायद काम गर्दा चाहिँ मैले यताउति यताउति केही सोच्दैन, तपाईँले सोचे जस्तो किन कल आयो कि आएन होइन, कसरी कसको आउला भनेर। म पूजासँग नजिक छु, अर्को मेरो को एक्टरले माइन्ड गर्ला कि भनेर त्यो सोच्दैन। त्यही भएर फोन आएन। कहिलेकाहीँ हाम्रो कुरा हुन्थ्यो जस्तो जेजीको के हुँदैछ होइन, अब कहाँ पुग्यो गीतहरू के हुँदैछ, त्यो चाहिँ कुरा हुन्थ्यो हाम्रो। तर त्योसँग नजिक भयो भनेर चाहिँ त्यस्तो केही नै आएन फोन चाहिँ। होइन उहाँसँग भएन, तपाईँले सोध्नुभयो त उहाँसँग भएन मेरो होइन, टिमसँग कुरा हुन्थ्यो मेरो, ऊ पनि मेरो टिम हो नि त होइन, मेरो राइट ह्यान्ड हो पनि, त्यही भएर उहाँ मेरो हेड डाइरेक्टर, उहाँ मेरो राइट ह्यान्ड हो।
दुई शर्मा बिच रुमलिनु भएको छ पल्सी।
हजुर, फेरि अब नेक्स्ट फिल्ममा अर्को शर्मा आउन सक्छ नि त, तिनवटा शर्मा हुनसक्छ।
शर्मा हुनसक्छ।
तिनटै शर्मा हुनसक्छ।
ग्रह दशा बिग्रियो कि बन्यो?
बन्यो भने सर, बनिरहेको छ हेर्नु न, बनेर त म तपाईँको अगाडि यसरी उभिरहेको छु म, नभएकोमा कसरी आउँथ्यो?
शर्मा फेभरेट हो, थापेको हो?
यस्तो हुन्छ, जे हुन्छ भगवान्ले दिइरहन्छ कि, थापिरहन्छ, हात दिइरहन्छ। अनि त्यही त मैले भने नि, अझै 10वटा फिल्म गरौँला, 10वटा फिल्ममै शर्मासँग पर्छ कि होइन। तपाईँहरूले सोध्दै जानुहुन्छ किन शर्मा, किन शर्मा, शर्मा शर्मा रहेछ।
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।